केही एक्टिभिटी देखे त्यहाँ रेफ्रीले फ्री किकको अवसर भुटान।
र आजको दिन अभिनव हामीले भुटान फुटबल सङ्घ, यसैगरी भुटान सरकार र सम्पूर्ण भुटानी जनतालाई फेरि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ, जुन किसिमले फिफा विश्वकप छनौट चरणको नेपालको घरेलु खेल दशरथ रङ्गशाला तयार नभएको अवस्थामा आतिथ्यता प्रदान गर्यो, घरेलु मैदानका रूपमा चाङलिमिथाङमा खेल्ने अवसर प्रदान गर्यो र हजारौंको संख्यामा चाङलिमिथाङ स्टेडियममा उपस्थित भएर भुटानी जनताहरूले जुन किसिमको समर्थन दिएको थियो नेपाली राष्ट्रिय टिमलाई, त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दै आभार पनि व्यक्त गर्न चाहन्छौँ। Thank you Bhutan.
यसैबीच भुटानको अट्याक लेफ्ट साइडबाट यहाँ फुटपिनले देखिन्थे। अट्याक गर्ने क्रममा भुटानी टिमको प्रशंसा नेपाली समर्थकहरूले गर्नुपर्ने नै हुन्छ। बुद्ध जन्मेको देश र बुद्धले बुद्धत्व फैलाएको देश, दुई टिम आज खेल्दैछन् र बुद्धको देशमा यो खेल आज शान्तिको प्रतीक, ब्रदरहुडको पनि सिम्बल मान्न सक्छौँ।
अवश्य पनि यी दुई टिमका खेलाडीहरू बीचमा निकै नै आत्मीयता रहेको छ, अपनत्व रहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा, भुटानका अधिकांश खेलाडीहरू, अधिकांश भुटानका नागरिकहरू नेपाली भाषा राम्रोसँग बोल्दछन्। सुमन अर्याल बल लिएर पेनाल्टी बक्सभित्र प्रवेश गर्ने क्रममा थिए, क्लियर गरिएको थियो उक्त बललाई। विक्रम लामा छन् यतिखेर बलमा, ब्याक पास विकेश कुथुका लागि।
नेपाललाई तेज तामाङ स्विच गर्दै लेफ्ट साइडमा प्रेसर दिँदैछ नितिन थापा र यो प्रेसर पे अफ नेपाली टिमको लागि नितिन थापा कर्नर किक दिन बाध्य बनाउँदै
कप्तान, पूर्व कप्तान विराज महर्जनलाई हामीले दर्शक दीर्घामा देख्यौँ भर्खरै।
निकै नै एक्साइटेड पनि उनी र नेपाली टिमको यो निकै नै राम्रो अवसर गोल ल्याउने आज लेफ्ट साइडबाट कर्नर किकको अवसर नेपाली टिमको लागि। सम्भवतः यस बलमा मिक्चेन आउनेछन्।
सुजल श्रेष्ठ आफ्नो व्यक्तिगत चौथो गोलको खोजीमा हुनेछन्। 3 गोल गरिसकेका छन् उनले अहिलेसम्म पनि। सुजल श्रेष्ठ कर्नर आर्कमा बल मिलाइसकेका छन् उनी। फोटो जर्नलिस्ट साथीहरूको जमात देख्न सक्छौँ। सुजलको कर्नर किक, सुनिल बलको कर्नर किक यो। सुजल केही पछाडि थिए। दक्षिण एसियाली खेलकुदमा पुरुष फुटबलतर्फ ओलम्पिक टिम हो यो।
अवश्य पनि भुटानी टिम आफ्नो स्ट्यान्डिङ्समा अगाडि बढ्दैछ। एएफसी ऱ्याङ्किङ्समा नेपालभन्दा 2 स्थान मात्र तल, नेपाल 36औं स्थानमा छ भने भुटान 38औं स्थानमा एएफसी ऱ्याङ्किङमा। र अवश्य पनि भुटानी फुटबलको ग्रोथ हामीले विगतका केही दिनहरूमा देखिरहेका छौँ। इक्जाम्पल हामी लिन सक्छौँ U18 फुटबलको, जसमा भुटानी टिमले नेपाललाई आफ्नै भूमिमा हराएको थियो र केही खेलाडीहरू यस खेलमा पनि खेल्दैछन्। नितिन थापा सो टिममा थिए। यसैबीच राइट साइडबाट तेज तामाङ रन बनाउँदै त्यहाँ स्पेस खोज्दै तेज तामाङको क्रसको प्रयास थियो, ब्लक गर्दै त्यहाँ भुटानका छिमी छेवाङ।
हुन त नेपालले पहिलो खेलमा भुटानलाई 4-0 पराजित गरेको थियो, तर आज दिन फरक रहेको छ, फरक खेल अवश्य हुनेछ आज।
On the paper Nepali team निकै नै स्ट्रङ देखिन्छ, तर भुटानको निकै नै राम्रो बिल्डअप यो खेलमा। फ्लिक त्यहाँ अवसर र यो निकै नै राम्रो अवसर मिस गरेको छ मिक्चेन तामाङ। निकै नै नजिक थिए त्यहाँ, बललाई टच मात्र गरेको भए नेपालको लागि अग्रता आउने थियो यहाँ।
अवश्य पनि अभिषेक रिजाल पनि वरिपरि नै थिए त्यहाँ। फ्लिक हेडर गर्ने अवसरको खोजीमा एउटा राम्रो अवसर थियो नेपालका लागि खेलको 10औं मिनटमा। थाइल्यान्डको बुरिराम फुटबल एकाडेमीमा पनि प्रशिक्षण लिएका थिए युवा नेता गगन थापा, यसैगरी अनुराधा कोइराला लगायतका व्यक्तित्वहरू, डियर फ्रेन्ड मनिष झा।
फ्याक्स नेपालका डिरेक्टर। र यसैबीच यहाँ लामो बल छेन्चो प्रेसर दिँदै अनन्तलाई र कम्पोज डिफेन्डिङ त्यहाँ अनन्त तामाङ टर्न गर्न चाहन्थे मिक्चेन बलसँग, तर अवसर दिएनन् त्यहाँ दुई भुटानी डिफेन्डर्सहरूले। तेन्जिङ नोर्बु त्यहाँ क्लोज डाउन गर्दै उनलाई। 12 मिनटमा छौँ हामी यस खेलको र मोमेन्टम अहिले नेपाली टिमसँग।
विक्रम लामा थ्रो इन गर्दैछन् यतिखेर, माफ गर्नुहोला सुमन अर्याल।
नितिन बलसँग अघि बढ्न चाहन्थे, यसपटक निकै अलर्ट थिए जिग्मे छिरिङ दोर्जी।
र अवसर यहाँ नेपाली टिमको लागि, थ्रोइनको अवसर आउनेछन् लेफ्ट साइड अफ डिफेन्सबाट बल भेट्टाउन, तर ग्याल्सेन जाङपो निकै नै चनाखो देखिए त्यहाँ
त्यही माहौल यहाँहरूको घर घरमा बनिरहेको होला। थुप्रै रेस्टुरेन्टहरूमा अहिले यतिखेर माहौल हामी अनुमान गर्न सक्दछौँ। यो जुन किसिमको यतिखेर कप्तान सुजल परिवर्तित हुँदैछन्। अभिनव यसअघिको खेलमा चोट बोक्न पुगेका थिए सुजल, सम्भवतः उनलाई फेरि उक्त चोटले सताएको छ। मैदान छोड्ने क्रममा आफ्ना टिममेट्सहरूको मनोबल बढाउँदै मैदान छोडिरहेका छन् उनी।
र यो राम्रो दृश्य भने होइन नेपाली टिमको लागि।
राजेश परियारले रिप्लेस गरेका छन् सुजल श्रेष्ठलाई र क्याप्टेन आर्म ब्यान्ड उनले दिएका छन् विक्रम लामालाई। रुसलान थ्री स्टार क्लबका पनि कप्तान हुन् विक्रम लामा। कप्तानी गर्ने अनुभव छ विक्रम लामासँग पनि।
र उहाँको अनुभव आज, उनको अनुभव आज निकै नै महत्त्वपूर्ण रहनेछ नेपाली टिमलाई यो स्टेजमा। फाइनल खेल्दै राजेश परियार बल रोक्दै त्यहाँ, राम्रो बल कन्ट्रोल राजेशको।
राजेश परियारको प्रयत्न हुनेछ समर्थकहरूलाई निराश नपार्ने, सुजलको कमी महसुस हुन नदिने बलबाट।
अनन्त तामाङ राइट विङ पोजिसनमा पुगिरहेका छन् आफ्नो डिफेन्स लाइन छोडेर। अट्याकको लागि राम्रो मान्न सक्छौँ, तर यदि भुटानले बल पाएको खण्डमा अप्ठ्यारो रहन सक्छ नेपाली टिम।
अवश्य पनि विशेष गरी चेन्चो ग्याल्छेन, येसी दोर्जी, फुकथिल्ले, दावा छिरिङ तीव्र गतिमा खेल्ने गर्छन्। फ्लिक हेडर यहाँ अनन्तको अभिषेक, बिना कुनै गल्ती अभिषेक रिजालले नेपाललाई 17 मिनटमा अग्रता दिलाएका छन्। अभिषेक रिजाल जर्सी नम्बर 7।
कसै कसैले उनलाई नेपालको रोनाल्डो भन्छन्। जर्सी नम्बर 7 अभिषेक रिजाल
अवश्य पनि सेलिब्रेसन पनि त्यस्तै हुने गर्दछ।
यो स्टेजमा, यो अवसरमा र यो मोमेन्टमा गोल गर्नु उनको जीवनको महत्त्वपूर्ण क्षणहरूमध्ये एक रहनेछ। सञ्जीव,
अवश्य पनि अभिषेक रिजालको आफ्नो व्यक्तिगत जीवनमा त हो नै, प्रत्यक्ष रूपमा यो खेल हेर्ने प्रत्येक नेपाली फुटबल प्रेमीका लागि पनि यो अविस्मरणीय रहनेछ यो क्षण।
1-0 अगाडि नेपाली टिम, एनर्जीले भरिपूर्ण नेपाली टिम, दर्शकको समर्थन नेपाली टिमलाई।
अभिनव र यो गोलसँगै अभिषेक रिजालले आफ्नो व्यक्तिगत गोल संख्या पनि 3 पुर्याएका छन् यस 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबलमा। भर्खरै मात्र एमएमसीबाट मच्छिन्द्र क्लबमा आबद्ध भएका छन् अभिषेक रिजाल र 28 गतेदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगमा अभिषेक रिजाल सम्पूर्ण अन्य टिमका लागि एउटा थ्रेट नै हुनेछ।
राजेश परियारको इन्ट्रोडक्सन पछि नेपाली टिम एउटा छुट्टै डिमेन्सन पाएको छ। बल भनेर रहन सकेन, नितिन आउनेछन् बल लिएर र यो फितलो पास, त्यहाँ इन्टरसेप्सन भुटानी टिमको, बल सिमी दोर्जीसँग, कम्बिनेसन प्ले यहाँ
राम्रो मुभ बनाउन खोजेको छ यसी दोर्जी, सिधै प्रहार गर्न चाहे यसी दोर्जीले अनमार्क थिए, आफ्नो स्पेस क्रिएट गर्ने क्रममा अगाडि पुगिसकेका थिए चेन्चो ग्याल्सन, उनलाई बल फिड नगरिकन आफैले प्रहार गर्न रुचाए यसी दोर्जीले। उग्येन एफसीका प्लेयर उनी क्रसबारभन्दा निकै माथि प्रहार गर्न पुगे यसी दोर्जीले।
केही एक्स्ट्रा चनाखो रहन खोजे उनी। चेन्चो ग्याल्सेन राइट साइडबाट रन बनाइरहेका थिए, उनलाई डमीको रूपमा युज गरेर सट बनाउने स्पेस बनाएका थिए। सट प्रहार गरे पनि तर उनको कन्ट्याक्ट बलमा त्यति राम्रो रहन सकेन। यसैबीच थ्रो इनको अवसर नेपाली टिमलाई। सुमन केही अन्तरले मात्र फरक, तथापि
भुटानका खेलाडीहरू, अफिसियलहरू पनि निकै नै कुल भएको हामीले पाएका छौँ। अभिनव, नेपालसँग आत्मीयता सम्बन्ध चेन्चो ग्याल्सेन यतिखेर छेन्चोको प्रहार, बराबरी गोल भुटानको तर्फबाट। छेन्चो ग्याल्सेन कुनै अवसर दिएनन् उनले त्यहाँ विकेश कुथुलाई।
निकै नै राम्रो टर्न बलमा र निकै नै राम्रो एन्टिसिपेसन उनको फर्स्ट टाइम सट उनले प्रहार गरे। फार पोस्टमा कुनै पनि अवसर थिएन विकेश कुथुलाई र विकेश कुथु निकै नै आक्रोशित छन् आफ्ना डिफेन्डर्सहरूसँग।
हामी बारम्बार भनिरहेका थियौँ छेन्चो ग्याल्सेनले कुनै अवसर पाएको खण्डमा मिस गर्दैनन्, उनलाई कडा निगरानीमा राख्नुपर्ने हुन्छ भनेर केही पछाडि रहनु पुगे अनन्त तामाङ। विक्रम लामा उनलाई रोक्ने भरमग्दुर प्रयासमा थिए। विकास खवास र विक्रम लामाको बीचबाट
तामाङ आफ्नो टिममेटलाई बल पास गर्दै ब्याक टु तेज तामाङ। नेपाल काउन्टरमा
र यो पासको प्रयास थियो त्यहाँ, सम्भवतः तेज तामाङको बालगोपाल महर्जन त्यति कम्फर्टेबल देखिँदैनन्। रिप्लेमा देख्न सक्छौँ अभिषेक रिजाललाई क्लिप गरिएको थियो। फ्रीकिकको अवसर नेपाली टिमको लागि र विक्रम लामा एकजना एक्सपर्ट फ्रीकिक टेकर रहेका छन्।
निकै नै प्रमिसिङ पोजिसनबाट फ्री किक लिँदैछ नेपालले र यो बल हेडरमा त आएको थियो नेपालको, तर दिशा दिन सकेनन्। कन्ट्याक्ट भने बलसँग अवश्य थियो त्यहाँ। निकै नै महत्त्वपूर्ण मौका गुमाएको छ यहाँ नेपालले।
तथापि कर्नर किकको अवसर नेपाली टिमको लागि फ्लिक भएको थियो त्यहाँ भुटानी डिफेन्डरको टाउकोमा र अवसर यो नेपाली टिमको लागि। होम सपोर्ट ब्याकग्राउन्डमा कर्नर किक यहाँ र मिक्चेन तामाङ कर्नर किक लिँदै मिक्चेनको क्रस यहाँ फार पोस्टमा अझै पनि अवसर छ तर ग्याल्सेन जाङपोले कम्फर्टेबली बललाई लिइदिए त्यहाँ। देख्न सक्छौँ रिप्लेमा रेडी थिए त्यहाँ सुमन अर्याल बललाई एक्जिक्युट गर्न। यसैबीच यहाँ अट्याकको पालो भुटानको, तर छिटै नै अट्याक टुटेको छ त्यहाँ। बलमा अहिले नेपाल रहेको छ, नेपाली टिम। सुमन अर्याल
दोस्रो हाफमा भुटान एउटा डिफ्रेन्ट टिम जस्तो देखिरहेको छ अभिनव। काउन्टर अट्याक्स र एउटा निकै नै राम्रो पासिङको साथ भुटानले सेकेन्ड हाफको सुरुवाती दौरदेखि नै आफ्नो अपोनेन्ट नेपाललाई प्रेसरमा राख्न सफल र हामी सरप्राइज हुने छैनौँ यदि यहाँ भुटानको तर्फबाट गोल थपिन्छ भने पनि।
अवश्य पनि नेपाली टिमले पहिलो गोल गरेपछि दोस्रो गोल गर्न सफल भुटानी टिम राम्रो मोमेन्टममा रहेको छ, सोचिसलाई क्यारी आउट गरिरहेको छ सेकेन्ड हाफ। यसैबीच यहाँ लामो बल, सुनिल बल,
गोल! सुनिल पाल नेपालको लागि खेलको 53औं मिनटमा निकै नै शानदार हेडर। यहाँ नेपालले खेलमा फेरि अग्रता लिन सफल। दर्शकको जोस देखेर थाहा पाउँछौँ हामी कतिको महत्त्वपूर्ण छ यो गोल नेपालको लागि। नेपाल टुर्नामेन्टमा जुन बेला नेपाललाई मौका चाहिएको थियो त्यो बेला नेपालका खेलाडीहरू उठेर अगाडि आउन सफल। निकै नै शानदार गोल, गोलकिपरलाई बिट गर्दै यहाँ
सुनिल बल यहाँ इतिहासमा नाम लेखाउन सक्छन् आफ्नो देशको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण गोल गर्दै। देख्न सक्छौँ रिप्लेमा यो निकै नै राम्रो क्रस थियो, तारिफमय क्रस त्यहाँ। अघिल्लो खेलका पनि गोल स्कोरर सुनिल बल यस खेलमा पनि गोल गर्न सफल त्यहाँ येलो कार्ड पाएका छन् त्यहाँ यस सेलिब्रेसनको लागि। बालगोपाल महर्जन एक्स्ट्रा कसियस देखिएका छन् त्यहाँ। अब यो अवसर नेपाललाई इतिहासमा नाम लेखाउने पुनः एकपल्ट।
अवश्य पनि र यसको साथ दर्शकको उत्साह पनि बढिसकेको छ र यहाँ हामी थ्रो इन को अवसर देख्न सक्छौँ, माफ गर्नुहोला फ्री किकको अवसर देख्न सक्छौँ भुटानको लागि। भुटानले अब कुनै अवसर छोड्ने छैन, हरेक अवसरमा प्रयास हुनेछ भुटानको। लङ बल थियो नेपालको डिफेन्सभित्र।
यो देख्न सक्छौँ रिप्लेमा सुनिल बलको राम्रो हेडर थियो, बुलेट हेडर, राम्रो टाइमिङ।
किनले तेन्जिङको मिस्टेक।
गरिएको 6 मिनटको पनि 1 मिनट समय बितिसकेको छ, 5 मिनट छ। प्रशिक्षक पेमा तनावमा छन्, खेलाडीहरूलाई निर्देशन दिइरहेका छन्। छेन्चो ग्याल्से त्यति फिट देखिरहेका छैनन्, थुप्रै दबाब छ उनीमाथि यतिखेर। एक गोलले पछाडि परेको अवस्थामा छेन्चोले नै उत्कृष्ट गोल गर्दै बराबरीमा ल्याएको थियो भुटानलाई। त्यसपछि सुनिल बलको उत्कृष्ट हेड गोल मार्फत नेपालले फेरि अग्रता लिएको थियो खेलमा।
अझै पनि सतर्क रहनुपर्ने हुन्छ नेपाली टिम। यो इन्जुरी टाइम नर्भस मोमेन्ट्सहरू रहन सक्छन्। नितिन त्यहाँ बल चेज गर्दै अभिषेक रिजाल खुट्टा थाप्न पुगेका थिए त्यहाँ। खवास स्पेस खोज्दै राइट साइडमा नितिन, राम्रो कन्ट्रोल, राम्रो बल कन्ट्रोल नितिन थापाको, राम्रो कम्पोजर यहाँ नेपाली टिमको देख्न सक्छौँ। प्रेसर सिचुएसनमा पनि राम्रो पासिङ खेलिरहेको छ। ओभरल्यापिङ रनमा देख्न सक्छौँ तेज तामाङ र राम्रो इन्टरसेप्सन त्यहाँ भुटानी डिफेन्डरको र आफ्नै खेलाडीसँग ठोकिन पुगे त्यहाँ भुटानका खेलाडी। अझै पनि अवसर नेपालको लागि यहाँ नितिन, विकास खवास, विकासको स्विच त्यहाँ लेफ्ट साइडमा सुमन निकै नै अगाडि पुगिरहेका छन्। सुमन त्यहाँ क्रसको प्रयास यहाँ अभिषेक रिजाललाई र यो खतरनाक अवस्थाबाट बाहिर ल्याएका छन् गोलकिपर ग्याल्सेन जाङपोले।
राम्रो निर्णय यो ग्याल्सेन जाङपोको, हल्का अघि बढेर बललाई नियन्त्रणमा लिन सफल हुने। र दक्षिण एसियाली फुटबलमै नेपाली टिम टेक्निकल्ली सबैभन्दा साउन्ड टिम मानिन्छ र यो नमुना हामीले देखिरहेका छौँ लगातार बारम्बार। तेज तामाङ राइट ह्यान्ड साइडमा कर्नर आर्कतर्फ लाग्ने प्रयास हुनेछ, डिस्पोजेस हुन पुगे तेज यसपटक।
3 मिनट बितिसकेको छ यो 6 मिनटको इन्जुरी टाइमको। 3 मिनटको अन्तर नेपाल र स्वर्णबाट। यहाँ विक्रम लामा केही प्यानिक देखिरहेका थिए त्यहाँ,
सम्भवतः उनी अनन्त तामाङलाई खोजिरहेका थिए, त्यहाँ अनन्त केही अगाडि बढेको अवस्था थियो। क्लियरेन्स अनन्त तामाङको। अन्तिम अन्तिम समयमा केही डिफेन्सिभ देखिएको छ नेपाल, निकै अग्रेसिभ यतिखेर भुटानी टिम।
केही समस्यामा सुनिल बल त्यहाँ
खेल्ने तेन्जिन जुन मिस गरे, मिसक्यू हुन पुगेको थियो। अनुराधा कोइराला पनि त्यसमा हाँसिरहेको हामीले देख्यौँ। मिसक्यू हुन पुगेको थियो त्यहाँ खेल्ने तेन्जिनको। यो विकेश कुतुले एक्सपेक्ट गरेको अवस्था थिएन, विपरीत दिशातर्फ हल्का गइसकेको अवस्थामा पनि बचाउन सफल भए विकेश।
र हावामा टर्न हुँदै बल त्यहाँ अप्ठ्यारो अवस्था रहन सक्थ्यो यो बाउन्सिङ बलमा।
घुमेर गएको अवस्था थियो। निकै निकै नै कठिन हुने गर्दछ यस्तो खालको बल बचाउन कुनै पनि गोलकिपरका लागि।
सुनिल बल त्यहाँ इन्टरसेप्सन नितिन थापा, तर के अगाडि ग्याल्सेन जाङपो बक्सभन्दा निकै नै टाढा, अवसर रहन सक्छ नेपाली टिमको लागि। अनन्त देख्न सक्छ निकै नै मेहनत गर्दै त्यहाँ
फाउल भएको छ चेन्चो ग्याल्सेनमाथि। चेन्चो
छिटो फ्री किक यहाँ राइट साइडमा भुटान पोजेसनमा।
मात्र 1 मिनटको समय बाँकी छ। अभिनव अब इन्टरसेप्ट त्यहाँ सुनिल बलको अभिषेकलाई दिन चाहेका थिए, अभिषेकले टाढा बल दिनु पर्थ्यो भनेर भनेका छन् उनलाई। अन्तिम मिनट यो, अन्तिम 40 सेकेन्डको समय बाँकी रहेको छ। स्वर्ण पदकका लागि खेलिएको यस फाइनल खेल निकै अग्रेसिभ र ब्लक गरेका छन्। सुमन अर्यालले ढाड थापेका थिए उनले। शेषेहाङ आङदेम्बे मैदान प्रवेश गर्दैछन् यतिखेर। मेक्चन तामाङलाई रिप्लेस गर्दैछन् सेसेहाङ आङदेबे। रुस्लान थ्री स्टार क्लबका मेक्चन तामाङको स्थानमा त्रिभुवन आर्मी क्लबका सेसेहाङ आङदेबे मैदान प्रवेश गर्दैछन्। कुनै हतार छैन त्यहाँ मेक्चन तामाङलाई, आरामसँग मैदान बाहिर निस्किँदैछन् उनी।
अन्तिम समय यो राम्रोसँग क्लियर भइसकेको छ नि, यो क्लियर भएको छ। यसैबीच राहुल कुमार गुप्ताले फाइनल वेसल ब्लो गरेका छन्। स्वर्ण पदक जितेको छ नेपालले पुरुष फुटबलमा 13औं दक्षिण एसियाली खेलकुद 2019मा र यो नेपालले यस 13 साउथ एसियन गेम्समा जितेको 51औं स्वर्ण पदक पनि हो। बधाई छ नेपाल। निकै भावुक मेरा कमेन्टेटर साथीहरू अभिनव, अभिषेक, कमेन्ट्री बक्सको माहौल पनि आभास लगायतका साथीहरू भावुक भइरहेका छन्। यहाँहरू पनि अधिकांश दर्शकहरू यतिखेर अत्यन्तै भावुक भइरहेको हुनुपर्दछ। बधाई छ यहाँहरू सम्पूर्ण नेपालीलाई, सम्पूर्ण फुटबल प्रेमीहरूका लागि। नेपालले जुन किसिमको प्रदर्शन यस 13औं दक्षिण एसियाली खेलकुदमा गरिरहेको छ, फुटबल मात्र होइन, मार्शल आर्ट्सका खेलहरू, स्विमिङ, बक्सिङ, थुप्रै थुप्रै खेलहरू सम्पूर्णमा नेपाललाई जुन गौरवान्वित पार्ने खेलाडीहरूलाई हामी हार्दिक हार्दिक नमस्कार, नमन गर्न चाहन्छौँ। र नेपालले हासिल गरेको यस ऐतिहासिक सफलतामा स्टेक होल्डर्सहरू, कृपया स्पोर्ट्सका पदाधिकारीहरू, नेपाल सरकारबाट पनि विशेष विशेष प्राथमिकतामा यस खेलकुदलाई राखेर खेलाडीहरूको वृत्ति विकास, खेलाडीहरूलाई सहज जीवनयापन गर्न सक्ने वातावरण बनाउनको लागि हामी सम्पूर्ण लाइभ टिम, सम्पूर्ण खेलप्रेमी नेपाली जनताहरूको तर्फबाट नेपाल सरकारलाई, खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी सम्पूर्णलाई हार्दिक हार्दिक विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ। यिनै नेपालीहरूले आज सम्पूर्ण विश्वको सामु नेपालको शान, नेपालको शिर उच्च पारेको छ। यी खेलाडीहरूलाई विदेशिनु पर्ने बाध्यता नपरोस् कहिल्यै पनि, देशभित्रै जीविकोपार्जन गर्न सक्ने अवस्था, देशभित्रै के गर्न सक्ने वातावरण बनाइदिनु हुन पनि हामी हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ।
मलाई सञ्जीव याद आइरहेको छ, जब म सानो थिएँ 1999 को त्यो फाइनलको हार, र म यतिखेर भावुक भइरहेको छु यो भन्दा पनि। र यो महाकुम्भ खेलको यो महाकुम्भको एउटा हिस्सा हुन पाइएको हामी सबै नेपालीले गर्व गर्नुपर्छ। 13औं दक्षिण एसियाली खेलकुदलाई हामी सारा नेपालीले मिलेर सफल पारेका छौँ। आजको दिनमा आएर नेपालले 51वटा गोल्ड मेडल पनि जित्न सफल भएको छ र नेपाली फुटबल टिमले सुरुवाती खेलदेखि नै जसरी आफ्नो खेल प्रदर्शन गरेको छ र यहाँ तारिफ गर्नुपर्ने हुन्छ भुटानको पनि निकै नै प्रशंसनीय खेल, खेलको अन्तिम मिनटसम्म भुटानले एउटा राम्रो फाइट गर्न सफल भएको थियो। र मेरा भावुक साथी यतिखेर अभिनव मुखमा मिठो मुस्कानका साथ माइकमा फेरि आएका छन्।
अवश्य पनि यो अवसरको मेम्बर हुन पाउँदा कुनै पनि व्यक्तिलाई, कुनै पनि नेपालीलाई यहाँ निकै नै गर्व हुन्छ, निकै नै गर्वको क्षण यो। र फुटबल फ्यान्सहरूको लागि यो निकै नै निकै नै महत्त्वपूर्ण क्षण, किनकि नेपालमै भएको यो सुनौलो अवसर, सुनौलो इतिहास रचिँदाखेरिको मोमेन्टमा आफू यो खेलसँग जोडिन पाउँदा कुनै पनि नेपाली फ्यानको लागि, म मात्र नभइकन यहाँ सम्पूर्ण जति पनि नेपाली फ्यान्सहरू बसिरहेका छन् यहाँ दशरथ स्टेडियममा, सम्पूर्ण 18,000को यो क्राउड छ,